दैनिक रूपमा बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास यसरी नै गर्दै जाउँ। म तपाईलाई पूर्ण रूपमा विश्वास गर्छु भन्न I trust you completely. Trust को अर्थ हो विश्वास अनि कम्प्लिटली भनेको पूर्ण रूपमा। I trust you completely. उनी नर्भस महसुस गरिरहेकी छिन्। She is feeling nervous. She is feeling nervous.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
ऊ धेरै इमान्दार छ भन्न He is very honest. धेरै इमान्दार भन्न very honest. He is very honest. मलाई बिहानको हिँडाइ मन पर्छ। I like morning walks. तपाईहरू जानुहुन्छ कि हुँदैन मर्निङ वक? यसले तपाईको मुटुलाई राम्रो गर्छ र सबै जिउलाई पनि राम्रो गर्छ, त्यसैले मर्निङ वक राम्रो हो। I like morning walks. हामी नेपालबाट हौं भन्न We are from Nepal. We are from Nepal. मलाई अंग्रेजी सिक्न रमाइलो लाग्छ। I enjoy learning English. I enjoy learning English. उनी सधैँ सहयोगी छिन्। She is always helpful. She is always helpful. Helpful भनेको सहयोगी। She is always helpful. ऊ आफ्ना शिक्षकलाई सम्मान गर्छ। He respects his teachers. Respect को अर्थ हो सम्मान गर्नु। He respects his teachers.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
म आराम महसुस गरिरहेको छु। I am feeling relaxed. Relaxed भनेको आराम महसुस गरेको। I am feeling relaxed. मेरो ढाड चिलाउँदैछ भन्न My back is itching. Back भनेको ढाड र itching भनेको चिलाउनु। My back is itching. मेरो ढाड कनाइदेऊ न भन्न Please scratch my back. Please scratch my back. मेरो टाउको धेरै चिलाइरहेको छ भन्न My head is very itchy. My head is very itchy. तिमलाई अथवा तिम्रो जुम्रा परे जस्तो छ भन्न It seems you have lice. Lice भनेको जुम्रा। It seems you have lice. मेरो पुरै शरीर चिलाइरहेको छ भन्न My entire body is itching. My entire body is itching. Entire body भनेको पुरै जिउ। My entire body is itching.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यो एलर्जीको कारणले हुन सक्छ। It may be due to allergy. It may be due to allergy. मेरो दाहिने खुट्टामा पानी फोका आएको छ भन्न I have got a blister on my right foot. Blister भनेको पानी फोका। I have got a blister on my right foot. यो मर्मत गर भन्न, बनाऊ भन्न Repair this. Repair this. तिम्रो कोठा सजाऊ भन्न चाहिँ Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room.
सुरक्षित बस। Stay safe. Stay safe. म गाडी चलाउँछु। I drive. I drive.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
म चढ्छु भन्न गाडीहरू। I ride. I ride. म पौडन्छु भन्न चाहिँ I swim. I swim. म उफ्रन्छु। I jump. I jump. म बस्छु। I sit. I sit. म उभिन्छु भन्न I stand. I stand. म नाच्छु। I dance. I dance.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
म गाउँछु भन्न I sing. I sing. म कोर्छु जस्तै चित्रहरू। I draw. I draw. Draw को अर्थ हो चित्र कोर्नु। I draw. म रंग्याउँछु, पेन्ट गर्छु भन्न I paint. I paint. म बनाउँछु भन्न चाहिँ I build. I build. म भाँच्छु। I break. Break को अर्थ हो भाँच्नु, फुटाउनु। I break. म मर्मत गर्छु भन्न चाहिँ I fix. म बनाउँछु अथवा मर्मत गर्छु भन्न I fix.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
म बोक्छु। I carry. क्यारी को अर्थ हो बोक्नु। I carry. म समाउँछु। I catch. Catch को अर्थ हो समाउनु। I catch. म धकेल्छु भन्न I push. P-U-S-H push. Push को अर्थ हो धकेल्नु। I push. म तान्छु। I pull. Pull को अर्थ हो तान्नु। I pull. म छान्छु भन्न I choose. I choose. म परिवर्तन गर्छु, म चेन्ज गर्छु भन्न चाहिँ I change. I change.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
म बढ्छु। I grow. I grow. म सुधार गर्छु भन्न I improve. Improve को अर्थ हो सुधार गर्नु। I improve. म सम्झन्छु। I remember. I remember. म बिर्सन्छु भन्न I forget. Remember को अर्थ हो सम्झनु र forget को अर्थ हो बिर्सनु। I forget. म विश्वास गर्छु। I believe. Believe को अर्थ हो विश्वास गर्नु। I believe. म भरोसा गर्छु भन्न I trust. Trust को अर्थ हो भरोसा अथवा भरोसा गर्नु। I trust.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
दैनिक रूपमा बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास यसरी नै गर्दै जाउँ। म तपाईलाई पूर्ण रूपमा विश्वास गर्छु भन्न I trust you completely.
ट्रस्टको अर्थ हो विश्वास अनि कम्प्लिटली भनेको पूर्ण रूपमा। I trust you completely. उनी नर्भस महसुस गरिरहेकी छिन्। She is feeling nervous. She is feeling nervous.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
ऊ धेरै इमान्दार छ भन्न He is very honest. धेरै इमान्दार भन्न very honest. He is very honest. मलाई बिहानको हिँडाइ मन पर्छ। I like morning walks. तपाईहरू जानुहुन्छ कि हुँदैन मर्निङ वक? यसले तपाईको मुटुलाई राम्रो गर्छ र सबै जिउलाई पनि राम्रो गर्छ। त्यसैले मर्निङ वक राम्रो हो। I like morning walks. हामी नेपालबाट हौं भन्न We are from Nepal. We are from Nepal. मलाई अंग्रेजी सिक्न रमाइलो लाग्छ। I enjoy learning English. I enjoy learning English. उनी सधैँ सहयोगी छिन्। She is always helpful. She is always helpful. Helpful भनेको सहयोगी। She is always helpful. ऊ आफ्ना शिक्षकलाई सम्मान गर्छ। He respects his teachers. Respect को अर्थ हो सम्मान गर्नु। He respects his teachers.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
म आराम महसुस गरिरहेको छु। I am feeling relaxed. Relaxed भनेको आराम महसुस गरेको। I am feeling relaxed. मेरो ढाड चिलाउँदैछ भन्न My back is itching. Back भनेको ढाड र इचिङ भनेको चिलाउनु। My back is itching. मेरो ढाड कनाइदेऊ न भन्न Please scratch my back. Please scratch my back. मेरो टाउको धेरै चिलाइरहेको छ भन्न My head is very itchy. My head is very itchy. तिमलाई अथवा तिम्रो जुम्रा परे जस्तो छ भन्न It seems you have lice. Lice भनेको जुम्रा। It seems you have lice. मेरो पुरै शरीर चिलाइरहेको छ भन्न My entire body is itching. My entire body is itching. Entire body भनेको पुरै जिउ। My entire body is itching.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यो एलर्जीको कारणले हुन सक्छ। It may be due to allergy. It may be due to allergy. मेरो दाहिने खुट्टामा पानी फोका आएको छ भन्न I have got a blister on my right foot. Blister भनेको पानी फोका। I have got a blister on my right foot. यो मर्मत गर भन्न, बनाऊ भन्न Repair this. Repair this. तिम्रो कोठा सजाऊ भन्न चाहिँ Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित बस। Stay safe. Stay safe. म गाडी चलाउँछु। I drive. I ड्राइभ।
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
म चढ्छु भन्न गाडीहरू I ride, I ride. म पौडन्छु भन्न चाहिँ I swim, I swim. म उफ्रन्छु I jump, I jump. म बस्छु I sit, I sit. म उभिन्छु भन्न I stand, I stand. म नाच्छु I dance, I dance.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
म गाउँछु भन्न I sing, I sing. म कोर्छु जस्तै चित्रहरू I draw, I draw. Draw को अर्थ हो चित्र कोर्नु। I draw. म रंग्याउँछु, पेन्ट गर्छु भन्न I paint, I paint. म बनाउँछु भन्न चाहिँ I build, I build. म भाँच्छु I break. Break को अर्थ हो भाँच्नु, फुटाउनु। I break. म मर्मत गर्छु भन्न चाहिँ I fix. म बनाउँछु अथवा मर्मत गर्छु भन्न I fix.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
म बोक्छु I carry. क्यारी को अर्थ हो बोक्नु। I carry. म समाउँछु I catch. Catch को अर्थ हो समाउनु। I catch. म धकेल्छु भन्न I push. P-U-S-H push. पुशको अर्थ हो धकेल्नु। I push. म तान्छु I pull. पुलको अर्थ हो तान्नु। I pull. म छान्छु भन्न I choose, I choose. म परिवर्तन गर्छु, म चेन्ज गर्छु भन्न चाहिँ I change, I change.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
म बढ्छु I grow, I grow. म सुधार गर्छु भन्न I improve. Improve को अर्थ हो सुधार गर्नु। I improve. म सम्झन्छु I remember, I remember. म बिर्सन्छु भन्न I forget. Remember को अर्थ हो सम्झनु र forget को अर्थ हो बिर्सनु। I forget. म विश्वास गर्छु I believe. Believe को अर्थ हो विश्वास गर्नु। I believe. म भरोसा गर्छु भन्न I trust. Trust को अर्थ हो भरोसा अथवा भरोसा गर्नु। I trust.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
दैनिक रूपमा बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास यसरी नै गर्दै जाउँ। म तपाईलाई पूर्ण रूपमा विश्वास गर्छु भन्न I trust you completely. Trust को अर्थ हो विश्वास अनि कम्प्लिटली भनेको पूर्ण रूपमा। I trust you completely. उनी नर्भस महसुस गरिरहेकी छिन्।
She is feeling nervous. She is feeling nervous.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
ऊ धेरै इमान्दार छ भन्न He is very honest. धेरै इमान्दार भन्न very honest. He is very honest. मलाई बिहानको हिँडाइ मन पर्छ। I like morning walks. तपाईहरू जानुहुन्छ कि हुँदैन मर्निङ वक? यसले तपाईको मुटुलाई राम्रो गर्छ र सबै जिउलाई पनि राम्रो गर्छ। त्यसैले मर्निङ वक राम्रो हो। I like morning walks. हामी नेपालबाट हौं भन्न We are from Nepal. We are from Nepal. मलाई अंग्रेजी सिक्न रमाइलो लाग्छ। I enjoy learning English. I enjoy learning English. उनी सधैँ सहयोगी छिन्। She is always helpful. She is always helpful. Helpful भनेको सहयोगी। She is always helpful. ऊ आफ्ना शिक्षकलाई सम्मान गर्छ। He respects his teachers. Respect को अर्थ हो सम्मान गर्नु। He respects his teachers.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
म आराम महसुस गरिरहेको छु। I am feeling relaxed. Relaxed भनेको आराम महसुस गरेको। I am feeling relaxed. मेरो ढाड चिलाउँदैछ भन्न My back is itching. Back भनेको ढाड र itching भनेको चिलाउनु। My back is itching. मेरो ढाड कनाइदेऊ न भन्न Please scratch my back. Please scratch my back. मेरो टाउको धेरै चिलाइरहेको छ भन्न My head is very itchy. My head is very itchy. तिमलाई अथवा तिम्रो जुम्रा परे जस्तो छ भन्न It seems you have lice. Lice भनेको जुम्रा। It seems you have lice. मेरो पुरै शरीर चिलाइरहेको छ भन्न My entire body is itching. My entire body is itching. Entire body भनेको पुरै जिउ। My entire body is itching.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यो एलर्जीको कारणले हुन सक्छ। It may be due to allergy. It may be due to allergy. मेरो दाहिने खुट्टामा पानी फोका आएको छ भन्न I have got a blister on my right foot. Blister भनेको पानी फोका। I have got a blister on my right foot. यो मर्मत गर भन्न, बनाऊ भन्न Repair this. Repair this. तिम्रो कोठा सजाऊ भन्न चाहिँ Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित बस। Stay safe. Stay safe. म गाडी चलाउँछु। I drive. I drive.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
म चढ्छु भन्न गाडीहरू I ride. I ride. म पौडन्छु भन्न चाहिँ I swim. I swim. म उफ्रन्छु I jump. I jump. म बस्छु I sit. I sit. म उभिन्छु भन्न I stand. I stand. म नाच्छु I dance. I dance.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
म गाउँछु भन्न I sing. I sing. म कोर्छु जस्तै चित्रहरू I draw. I draw. Draw को अर्थ हो चित्र कोर्नु। I draw. म रंग्याउँछु, पेन्ट गर्छु भन्न I paint. I paint. म बनाउँछु भन्न चाहिँ I build. I build. म भाँच्छु I break. Break को अर्थ हो भाँच्नु, फुटाउनु। I break. म मर्मत गर्छु भन्न चाहिँ I fix. म बनाउँछु अथवा मर्मत गर्छु भन्न I fix.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
म बोक्छु I carry. क्यारी को अर्थ हो बोक्नु। I carry. म समाउँछु I catch. Catch को अर्थ हो समाउनु। I catch. म धकेल्छु भन्न I push. P-U-S-H push. पुशको अर्थ हो धकेल्नु। I push. म तान्छु I pull. पुलको अर्थ हो तान्नु। I pull. म छान्छु भन्न I choose. I choose. म परिवर्तन गर्छु, म चेन्ज गर्छु भन्न चाहिँ I change. I change.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
म बढ्छु I grow. I grow. म सुधार गर्छु भन्न I improve. Improve को अर्थ हो सुधार गर्नु। I improve. म सम्झन्छु I remember. I remember. म बिर्सन्छु भन्न I forget. Remember को अर्थ हो सम्झनु र forget को अर्थ हो बिर्सनु। I forget. म विश्वास गर्छु I believe. Believe को अर्थ हो विश्वास गर्नु। I believe. म भरोसा गर्छु भन्न I trust. Trust को अर्थ हो भरोसा अथवा भरोसा गर्नु। I trust.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
दैनिक रूपमा बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास यसरी नै गर्दै जाउँ। म तपाईलाई पूर्ण रूपमा विश्वास गर्छु भन्न I trust you completely. Trust को अर्थ हो विश्वास अनि कम्प्लिटली भनेको पूर्ण रूपमा। I trust you completely. उनी नर्भस महसुस गरिरहेकी छिन्। She is feeling nervous. She is feeling nervous.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्।
बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
ऊ धेरै इमान्दार छ भन्न He is very honest. धेरै इमान्दार भन्न very honest. He is very honest. मलाई बिहानको हिँडाइ मन पर्छ। I like morning walks. तपाईहरू जानुहुन्छ कि हुँदैन मर्निङ वक? यसले तपाईको मुटुलाई राम्रो गर्छ र सबै जिउलाई पनि राम्रो गर्छ। त्यसैले मर्निङ वक राम्रो हो। I like morning walks. हामी नेपालबाट हौं भन्न We are from Nepal. We are from Nepal. मलाई अंग्रेजी सिक्न रमाइलो लाग्छ। I enjoy learning English. I enjoy learning English. उनी सधैँ सहयोगी छिन्। She is always helpful. She is always helpful. Helpful भनेको सहयोगी। She is always helpful. ऊ आफ्ना शिक्षकलाई सम्मान गर्छ। He respects his teachers. Respect को अर्थ हो सम्मान गर्नु। He respects his teachers.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
म आराम महसुस गरिरहेको छु। I am feeling relaxed. Relaxed भनेको आराम महसुस गरेको। I am feeling relaxed. मेरो ढाड चिलाउँदैछ भन्न My back is itching. Back भनेको ढाड र itching भनेको चिलाउनु। My back is itching. मेरो ढाड कनाइदेऊ न भन्न Please scratch my back. Please scratch my back. मेरो टाउको धेरै चिलाइरहेको छ भन्न My head is very itchy. My head is very itchy. तिमलाई अथवा तिम्रो जुम्रा परे जस्तो छ भन्न It seems you have lice. Lice भनेको जुम्रा। It seems you have lice. मेरो पुरै शरीर चिलाइरहेको छ भन्न My entire body is itching. My entire body is itching. Entire body भनेको पुरै जिउ। My entire body is itching.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यो एलर्जीको कारणले हुन सक्छ। It may be due to allergy. It may be due to allergy. मेरो दाहिने खुट्टामा पानी फोका आएको छ भन्न I have got a blister on my right foot. Blister भनेको पानी फोका। I have got a blister on my right foot. यो मर्मत गर भन्न, बनाऊ भन्न Repair this. Repair this. तिम्रो कोठा सजाऊ भन्न चाहिँ Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित बस। Stay safe. Stay safe. म गाडी चलाउँछु। I drive. I drive.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
म चढ्छु भन्न गाडीहरू I ride. I ride. म पौडन्छु भन्न चाहिँ I swim.
I swim. म उफ्रन्छु। I jump. I jump. म बस्छु। I sit. I sit. म उभिन्छु भन्न I stand. I stand. म नाच्छु। I dance. I dance.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
म गाउँछु भन्न I sing. I sing. म कोर्छु जस्तै चित्रहरू। I draw. I draw. Draw को अर्थ हो चित्र कोर्नु। I draw. म रङ्ग्याउँछु, पेन्ट गर्छु भन्न I paint. I paint. म बनाउँछु भन्न चाहिँ I build. I build. म भाँच्छु। I break. Break को अर्थ हो भाँच्नु, फुटाउनु। I break. म मर्मत गर्छु भन्न चाहिँ I fix. म बनाउँछु अथवा मर्मत गर्छु भन्न I fix.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
म बोक्छु। I carry. क्यारी को अर्थ हो बोक्नु। I carry. म समाउँछु। I catch. Catch को अर्थ हो समाउनु। I catch. म धकेल्छु भन्न I push. P-U-S-H push. पुशको अर्थ हो धकेल्नु। I push. म तान्छु। I pull. पुलको अर्थ हो तान्नु। I pull. म छान्छु भन्न I choose. I choose. म परिवर्तन गर्छु, म चेन्ज गर्छु भन्न चाहिँ I change. I change.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
म बढ्छु। I grow. I grow. म सुधार गर्छु भन्न I improve. Improve को अर्थ हो सुधार गर्नु। I improve. म सम्झन्छु। I remember. I remember. म बिर्सन्छु भन्न I forget. Remember को अर्थ हो सम्झनु र forget को अर्थ हो बिर्सनु। I forget. म विश्वास गर्छु। I believe. Believe को अर्थ हो विश्वास गर्नु। I believe. म भरोसा गर्छु भन्न I trust. Trust को अर्थ हो भरोसा अथवा भरोसा गर्नु। I trust.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
दैनिक रूपमा बोल्नुपर्ने अंग्रेजी वाक्यको अभ्यास यसरी नै गर्दै जाउँ। म तपाईलाई पूर्ण रूपमा विश्वास गर्छु भन्न I trust you completely. Trust को अर्थ हो विश्वास अनि कम्प्लिटली भनेको पूर्ण रूपमा। I trust you completely. उनी नर्भस महसुस गरिरहेकी छिन्। She is feeling nervous. She is feeling nervous.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
ऊ धेरै इमान्दार छ भन्न He is very honest.
धेरै इमान्दार भन्न very honest. He is very honest. मलाई बिहानको हिँडाइ मन पर्छ। I like morning walks. तपाईहरू जानुहुन्छ कि हुँदैन मर्निङ वक? यसले तपाईको मुटुलाई राम्रो गर्छ र सबै जिउलाई पनि राम्रो गर्छ, त्यसैले मर्निङ वक राम्रो हो। I like morning walks. हामी नेपालबाट हौं भन्न We are from Nepal. We are from Nepal. मलाई अंग्रेजी सिक्न रमाइलो लाग्छ। I enjoy learning English. I enjoy learning English. उनी सधैँ सहयोगी छिन्। She is always helpful. She is always helpful. Helpful भनेको सहयोगी। She is always helpful. ऊ आफ्ना शिक्षकलाई सम्मान गर्छ। He respects his teachers. Respect को अर्थ हो सम्मान गर्नु। He respects his teachers.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
म आराम महसुस गरिरहेको छु। I am feeling relaxed. Relaxed भनेको आराम महसुस गरेको। I am feeling relaxed. मेरो ढाड चिलाउँदैछ भन्न My back is itching. Back भनेको ढाड र itching भनेको चिलाउनु। My back is itching. मेरो ढाड कनाइदेऊ न भन्न Please scratch my back. Please scratch my back. मेरो टाउको धेरै चिलाइरहेको छ भन्न My head is very itchy. My head is very itchy. तिमलाई अथवा तिम्रो जुम्रा परे जस्तो छ भन्न It seems you have lice. Lice भनेको जुम्रा। It seems you have lice. मेरो पुरै शरीर चिलाइरहेको छ भन्न My entire body is itching. My entire body is itching. Entire body भनेको पुरै जिउ। My entire body is itching.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यो एलर्जीको कारणले हुन सक्छ। It may be due to allergy. It may be due to allergy. मेरो दाहिने खुट्टामा पानी फोका आएको छ भन्न I have got a blister on my right foot. Blister भनेको पानी फोका। I have got a blister on my right foot. यो मर्मत गर भन्न, बनाऊ भन्न Repair this. Repair this. तिम्रो कोठा सजाऊ भन्न चाहिँ Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित बस। Stay safe. Stay safe. म गाडी चलाउँछु। I drive. I drive.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
म चढ्छु भन्न गाडीहरू। I ride. I ride. म पौडन्छु भन्न चाहिँ I swim. I swim. म उफ्रन्छु। I jump. I jump. म बस्छु।
I sit. I sit. म उभिन्छु भन्न I stand. I stand. म नाच्छु। I dance. I dance.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
म गाउँछु भन्न I sing. I sing. म कोर्छु जस्तै चित्रहरू। I draw. I draw. Draw को अर्थ हो चित्र कोर्नु। I draw. म रंग्याउँछु, पेन्ट गर्छु भन्न I paint. I paint. म बनाउँछु भन्न चाहिँ I build. I build. म भाँच्छु। I break. Break को अर्थ हो भाँच्नु, फुटाउनु। I break. म मर्मत गर्छु भन्न चाहिँ I fix. म बनाउँछु अथवा मर्मत गर्छु भन्न I fix.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
म बोक्छु। I carry. क्यारी को अर्थ हो बोक्नु। I carry. म समाउँछु। I catch. Catch को अर्थ हो समाउनु। I catch. म धकेल्छु भन्न I push. P-U-S-H push. पुश को अर्थ हो धकेल्नु। I push. म तान्छु। I pull. पुल को अर्थ हो तान्नु। I pull. म छान्छु भन्न I choose. I choose. म परिवर्तन गर्छु, म चेन्ज गर्छु भन्न चाहिँ I change. I change.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
म बढ्छु। I grow. I grow. म सुधार गर्छु भन्न I improve. Improve को अर्थ हो सुधार गर्नु। I improve. म सम्झन्छु। I remember. I remember. म बिर्सन्छु भन्न I forget. Remember को अर्थ हो सम्झनु र forget को अर्थ हो बिर्सनु। I forget. म विश्वास गर्छु। I believe. Believe को अर्थ हो विश्वास गर्नु। I believe. म भरोसा गर्छु भन्न I trust. Trust को अर्थ हो भरोसा अथवा भरोसा गर्नु। I trust.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।